म्याग्दीको डाडाखेत–राहुघाट प्रशारणलाइन र सवस्टेशन निर्माण योजनाको 60% भौतिक प्रगति भएको छ। म्याग्दी राहुघाट नदी र सहायक खोलाहरूमा निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादन हुने विद्युतलाई केन्द्रीय ग्रिडमा जोड्ने उद्देश्यले नेपाल विद्युत प्राधिकरणले दुई ठाउँमा एकैसाथ सवस्टेशन र 132 केभी क्षमताको प्रसारण लाइन निर्माण गरिरहेको छ। डाँडाखेतदेखि रघुगङ्गा गाउँपालिका राहुघाटको अम्बाङ जोड्ने 25 किलोमिटर 132 केभी क्षमताको प्रसारण लाइन र दुवै ठाउँमा सवस्टेशन निर्माणका लागि सन् 2021को डिसेम्बर 31मा 26 मिलियन अमेरिकी डलरमा ठेक्का सम्झौता भएको थियो। गत जुलाई 16मा सकिएको ठेक्का सम्झौताको म्याद 2025को नोभेम्बर 16सम्म थप भएको छ।
डाडाखेत सबस्टेसन र ट्रान्समिसन लाइन चाहिँ थपिएको समयभित्रमै सम्पन्न गर्ने सक्छौँ। र यो राहुघाट सबस्टेसन चाहिँ अब गत अस्ति चैत्रबाट भर्खर सुरु भएको हुँदाखेरि र कामको भोल्युम धेरै भएको हुँदाखेरि थपिएको समयमा सम्पन्न गर्न असम्भव भए पनि पछि 2-4 महिना थपिएर भए पनि काम चाहिँ सम्पन्न गर्न सकिन्छ। यसबाट चाहिँ अब म्याग्दी खोलाबाट उत्पादित विद्युतहरूलाई चाहिँ कुनै पनि असर पर्ने देखिँदैन, किनभने अझैसम्म कुनैले पनि उत्पादन सुरु गर्न सक्ने अवस्था छैन। त्यसकारण हाम्रो यो उद्देश्य बेसिकली म्याग्दी खोलाले उत्पादित हाइड्रो पावरहरूको पावर इभ्याकुएसनलाई नै यो सबस्टेसन बनेको हुँदाखेरि खासै कसैलाई असर पर्ने चाहिँ यसबाट देखिँदैन। म्याक्सिमम् काम हामी अब यो थपिएको समय नोभेम्बर 2025 भित्र 90%सम्म सम्पन्न गर्न सकिन्छ कि भन्ने आशा राख्दछौँ।
डाँडाखेतमा 51 रोपनी क्षेत्रफलमा विद्युत सबस्टेसनको पूर्वाधार निर्माणको काम सकेर 133 केभी 30 एमभीए क्षमता र एआइएस प्रविधिको उपकरण जडान गर्न थालिएको छ। 200 एमभीए क्षमताको उपकरण जडान हुने जीआइएस प्रविधिको राहुघाट सबस्टेसनमा उपकरण राख्ने र कार्यालयको भवन बनाउन जग्गाको फाउन्डेसन सकेर संरचना बनाउन थालिएको एनएलटीका आयोजना व्यवस्थापक सुभाष चन्द्र शर्मा बताउँछन्।
इसका 220 बाई 132 बाई 33 का जो ये राहुघाट सब स्टेशन है, अभी हमारा यहाँ अप्रैल में हमने काम स्टार्ट किया था, तो अभी हमारा अराउंड 10,000 क्यूबिक मीटर के आसपास हमने रिटेनिंग वाल का काम कर दिया है, आरसीसी का। कंट्रोल रूम बिल्डिंग भी स्टार्ट हो गया है जो 2 मंजिला है, जीआईएस बिल्डिंग स्टार्ट कर दिया है। और उसके बाद हमारा नीचे स्टाफ क्वार्टर भी आज हमने उसका मुहूर्त उसका भी शुरू कर दिया है। और इसका हमारा टारगेट है, हमारा इसको जो है जून टारगेट लेके चल रहे हैं, बट देखते हैं क्या पॉसिबल है। ये इसको जून टारगेट लेके हम इसको कंप्लीशन का सोच रहे हैं, ठीक है। और अभी हमारा ट्रांसमिशन लाइन में 78 टावर था, उसमें से 51 कंप्लीट हो गया और अनदर 10 अंडर प्रोग्रेस है। और उसका टारगेट हमारा जून टारगेट है उसको कंप्लीट करने का। और डाडाखेत में हमारा लास्ट थोड़ा ही अराउंड 90% काम कंप्लीट हो गया, फाइनल फर्निशिंग चल रही है और इलेक्ट्रिकल वर्क चल रहा है, वो भी हमारा टारगेट जून है उसका। तो इस टाइम हमारे रोशन सर जो प्रोजेक्ट मैनेजर NEA के हैं, उनका काफ़ी सहयोग है और काफ़ी सपोर्ट कर रहे हैं प्रोजेक्ट जल्दी से जल्दी कंप्लीट करने के लिए। हर चीज़ में उनका बहुत सहयोग है, मैं उनका धन्यवाद करता हूँ।
132 केभी क्षमताको डबल सर्किट प्रसारण लाइनको 82वटा टावरमध्ये हालसम्म 51वटा टावरको निर्माण सकिएको र 10वटा निर्माणाधीन रहेका छन्। प्रसारण लाइनमा तार तान्नका लागि भारतबाट प्राविधिक र मजदुरहरू आउँदैछन्। दुवै ठाउँमा यसअघि नै जग्गा व्यवस्थापन, घेराबार, पहुँच मार्गका साथै डाँडाखेतमा गार्ड र कर्मचारी आवास गृहको भवन समेत निर्माण भएको छ। म्याग्दी नदीमा 172.8 मेगावाट क्षमताको चारवटा जलविद्युत आयोजना निर्माण सुरु भएका छन्। राहुघाटमा 35.5 मेगावाटको राहुघाट मङ्गले र 48.5 मेगावाट क्षमताको अप्पर राहुघाट, 21.3 मेगावाट क्षमताको ठुलो खोला र 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत आयोजना निर्माणाधीन छन्। 5.5 मेगावाट क्षमताको बगरखोला, 4.75 मेगावाटको साने खोला, 4.90 मेगावाटको अप्पर ठुलो खोला र 15 मेगावाटको माथिल्लो ठुलो खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा रहेका छन्।